देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम देव्यै नमः। समादरणीय भक्त भागवतजनहरू, आज हजुरलाई घटस्थापना, नवरात्रको प्रारम्भ, नवरात्रको पहिलो दिन जमरा राख्ने अथवा देवीको उपासना गर्न प्रारम्भ गर्ने यो सुन्दर नवरात्रको पहिलो दिन आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि अत्यन्त परम पावन दिनको बारेमा के गर्ने, कस्तो प्रकारले घटस्थापना गर्ने, देवीको उपासना कसरी प्रारम्भ गर्ने र घटस्थापना गर्ने उत्तम साहित बेला समय कुन बेला रहेको छ र अब नसक्ने जनहरूले के कसरी कस्ता प्रकारका कर्म गर्नु, 9 दिनभरि व्रत बस्न नसक्ने कुन कुन दिनको व्रत उपासना गर्नुपर्दछ, अब व्रत बस्ने क्रममा जुठो परो, सुत्केरा परो, त्यस्तो अब यदि कोही माता दिदीबहिनी आदि परसर्नु भयो भने के गर्ने र साथसाथै व्रत बस्न नसक्ने जनहरूले कस्तो प्रकारले देवी माताजीको उपासना गर्ने भन्ने कुरो सम्पूर्ण कुरोको हजुरलाई यसै भिडियो मार्फत जानकारी दिनेछु। पूजा कसरी गर्ने, यो देवी पूजनको महत्त्व के छ, यो शारदीय नवरात्र, यो चारवटा नवरात्रमध्ये सबभन्दा ठुलो नवरात्र, यो नवरात्रको महत्त्व महिमा के छ, यी सम्पूर्ण कुराको जानकारी यसै भिडियो मार्फत दिनेछु। अन्तिमसम्म हामीलाई हेरेर सुनेर रहनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु तिथिमितिबाट। विक्रम सम्वत 2082 साल असोज महिनाको 6 गते सोमबारको दिन यस घटस्थापना पर्व आश्विन शुक्ल प्रतिपदा सुन्दर प्रतिपदा तिथि हामीलाई प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 22 तारिकको दिनबाट हाम्रो नवरात्र प्रारम्भ हुँदैछ। अब यसपालि नवरात्र भनेको नवरात्र, नौ, नव भनेको नौ, रात्र भनेको रात, 9 रात हुनुपर्ने, तर यसपालि हामीलाई 10वटा रात्रि प्राप्त भएका छन्। 9 दिन हुनुपर्ने नवरात्र यसपालि 10वटा दिन भएका छन्। कसरी 10 दिन भए? बिचमा तिथिको क्षय भएको छ। एक दिन अब यो चौथी तिथि हामीलाई 2 दिन प्राप्त भएको छ। चौथी तिथि 9 गते पनि चौथी तिथि र 10 गते पनि हामीलाई चौथी तिथि प्राप्त भएको छ। दुवै दिन एउटै देवीको उपासना गर्दैछौँ हामीले। हामी 9 दिन फरक फरक रूपमा भगवती माता दुर्गाजीको उपासना गर्छ। जसरी पहिलो दिन शैलपुत्री, दोस्रो दिन जसरी ब्रह्मचारिणी पूजा गर्दै गर्दै जुन 9 दिनमा 9वटा स्वरूपको देवीको पूजा गर्छौँ भने हामीलाई 9 गते र 10 गते चाहिँ कुष्माण्डा नाम गरेकी देवीको हामी उपासना पूजा गर्दैछौँ। 2 दिन एउटै देवीको पूजा उपासना गर्दैछौँ। सम्पूर्ण कुरोको पनि मैले यहाँलाई जानकारी दिनेछु। अब कुरा गरौँ घटस्थापना। घटस्थापना भनेको घट भनेको घडा, कलश, स्थापना भनेको त्यसलाई स्थापना गर्नु, राख्नु अथवा त्यसलाई स्थापना गर्नु, त्यहाँ पूजा गर्नु भन्ने अर्थ। घडा स्थापना गर्ने यो भनेको विशेष गरी भगवती देवी त्यो घडामाथि देवीलाई राखेर पूजा गर्न प्रारम्भ गर्ने समय हो। यसको उत्तम समय रहेको छ घटस्थापना असोज महिनाको 6 गते जुन सोमबारको दिन बिहान 9:13 समयलाई उत्तम साहित भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालेको छ। त्यो समयमा भ्याइएन भने हामीले अमृत बेला र उत्तम बेलालाई लिएर पनि हामीले यस घटस्थापना गर्न सक्दछौँ। हजुरको समय बेला आदिलाई हेरेर त्यस्तो कर्म यहाँले गर्न सक्नुहुनेछ। अब जमरा राख्ने कहिले भन्दाखेरि सम्पूर्ण आफ्नो घर परिवारमा चलन के छ भने, कतिको चलन के हुन्छ भने द्वितीयाको चन्द्रमा हेरेर मात्र जमरा राख्ने प्रचलन हुन्छ। त्यस्ता सम्पूर्ण भक्तहरूले के गर्नु पर्यो भन्दाखेरि जमरा राख्नको लागि चाहिँ द्वितीयाको चन्द्रमा हेरेर राख्नको लागि चाहिँ 7 गतेको दिन बेलुका 5 बजेपछि उत्तम पवित्र माटोमा जमरा राख्नु पर्दछ। अब यहाँहरूलाई मैले घटस्थापनाको विधि, महिमा र कस्तो प्रकारले घटस्थापना गर्ने भन्ने कुरोको जानकारी दिन्छु। 6 गतेको दिन सोमबारको दिन प्रातःकालमा उठ्ने सम्भव भए गङ्गाजीमा जाने, स्नान गर्ने, नभए घरमै भए पनि पवित्र जलले स्नान गर्ने। त्यसपछि माता दिदीबहिनी जुन सौभाग्यवती हुनुहुन्छ उहाँहरूले चाहिँ राता साडी आदि पहिरने। अब पुरुष, दाजुभाइ, बालक, कुमार, युवा, वृद्ध, विधवा, सधवा सबैले माताजीको उपासना गर्न मिल्दछ। माता दुर्गाजीको उपासना गर्नको लागि फलानु मिल्ने फलानु नमिल्ने भन्ने माताको सेवा गर्न सबैले मिल्दछ। त्यसै कारणले गर्दाखेरि सबैले त्यस्तो प्रकारले व्रत बस्नेवाला र 9 दिनसम्म माताजीकै उद्देश्य गरेर व्रत बस्नेवाला जनहरूले शुद्ध भएर स्नान गर्नु पर्यो। अघिल्लै दिनै सम्पूर्ण प्रकारको औँसी छ, अघिल्लै दिन श्राद्ध गर्ने जन आदिले चाहिँ त्यो श्राद्ध सकेपछि अनि मात्रै पूजा सामान किन्नु पर्यो, पूजाको सामान तयार गर्नु पर्यो। श्राद्धभन्दा अगाडि त्यो देवीको पूजा सामान तयारी गर्न हामीले हुँदैन। श्राद्ध सकेपछि अनि त्यसपछि तयारी गर्नु पर्यो। अब प्रातःकाल स्नान सकेपछि पूजा कोठामा आउने, आफ्नो नित्य कर्म सक्ने, आफ्नो चन्दन बन्दन तिलक आदि लगाउने, भगवानको नाम जप कीर्तन आदि गरिसकेपछि अनि कहाँ हामी देवी स्थापना गर्दैछौँ त्यहाँनिर गएर पूर्व मुख या उत्तर मुख फर्केर अगाडि दीप राख्ने, गणेश राख्ने अनि कलशजीको पूजा गर्ने राख्नुपर्छ, टक्क मिलाएर राख्ने, जानिन्छ भने त्यहाँ रेखी लगाउने। यदि सुन्दर ढङ्गले स्थापना गर्ने रहर भए नजिकै हुनुभएका गुरु आदिलाई डाकेर गुरुहरूको सहायताले पनि हामी त्यस्तो प्रकारको कर्म गर्न सक्दछौँ। अब देवीको उपासना अनिवार्य छ। माताजीको उपासनाले शक्तिकी देवी माता दुर्गाजीको हामीले अवश्य सुन्दर ढङ्गले सेवा उपासना गर्नुपर्दछ। अब यस्तो प्रकारले देवीको उपासना, अब दीप कलश गणेश भगवानको पूजा गर्ने, अनि त्यसपछि अगाडिपट्टि तल धान राख्ने, धानमाथि चामल राख्ने, त्यसमाथि कलश राख्ने र कलशको माथि कतिले श्रीफल राखेर त्यहीँ पूजा गर्नुहुन्छ, नरिवल राखेर पनि कतिले चाहिँ त्यसमाथि तामाको थाली राखेर त्यो थालीमाथि माताजीको मूर्ति छ, माता दुर्गाजीको मूर्ति छ, त्यो भएन भने 9वटा सिक्का पैसालाई प्रतिमा मानेर, नभए एउटै सिक्कालाई पनि प्रतिमा मानेर हामीले यस्तो प्रकारले 9वटा राख्यो भने 9 दिन एउटा एउटा त्यो कोइन पैसालाई प्रतिमालाई विधिपूर्वक पूजा गर्नु पर्यो। यदि एउटै मात्र मूर्ति हुनुहुन्छ माताजीको भने त्यहाँ विधिपूर्वकले दुध, दही, घिउ, मह, चिनीद्वारा स्नान गराउने, त्यसपछि पुछेर सफा कपडाले फेरि त्यो स्नान गराएको जललाई छुट्टै राखेर अनि त्यसपछि माताजीलाई रातो अक्षता, राता पुष्प आदि, फुलका माला आदि राख्ने, धूप दीप नैवेद्य राख्ने। तर माता दुर्गाजीलाई दुबो चढाउनु हुँदैन, दुबो माताजीलाई प्रिय छैन, त्यसै कारणले दुबो नचढाइकन अन्य वस्तुहरू बरु बेलपत्र चढाउँदा राम्रो हुन्छ। फुल आदि विभिन्न प्रकारका राता पहेँला फुल आदि चढाउने, विभिन्न प्रकारका पक्वान्न मिठाई आदि तयार गर्ने, यस्तो प्रकारले पूजा गर्ने, आरती पुष्पाञ्जली गर्ने र त्यो घटस्थापना गरेकै नजिकै त्यसकै घडाकै वरिपरि जमरा राख्नको लागि उत्तम माटो पनि मिलाइराख्दा हुँदछ। किनकि जमरा अब भोलिपल्ट द्वितीयाको चन्द्रमा हेरेर राख्दा पनि फरक पर्दैन, नभए त्यसै घटस्थापनाको दिन पनि जमरा राख्न सक्दछौँ। जमरा राख्नको लागि हामी सबैलाई थाहा छ, विशेष गरी जौ प्रयोग गरिन्छ। जौ, गहुँ, मकै, धान आदि यस्ता प्रकारका बीजहरूलाई राम्रा प्रकारका बिउ जुन चाहिँ किराले नखाएको होस्, छर्दाखेरि उम्रने होस्, त्यस्ता बीजलाई प्रतिपदाको दिनै भिजाएर अनि त्यसपछि त्यो बिउ छर्ने काम गर्नुपर्दछ। यस्तो प्रकारले अनि प्रत्येक दिन माताजीको फरक फरक रूपको उपासना गर्ने। पहिलो दिन 6 गते शैलपुत्री भनेर पूजा गर्ने, दोस्रो 7 गतेको दिन ब्रह्मचारिणी भनेर पूजा गर्ने, तेस्रो दिन 8 गतेको दिन चन्द्रघण्टा नामको देवीको उपासना पूजा गर्ने र 9 गते र 10 गते चाहिँ कुष्माण्डा देवीको उपासना गर्नु, 2 दिन एकै देवीको उपासना गर्नु पर्यो। अब 11 गतेको दिन स्कन्द माताको पूजा गर्नु पर्यो, 12 गते कात्यायनी माताको, 13 गते कालरात्रि माताको, 14 गते महागौरीको र 15 गते सिद्धिदात्री माताको उपासना गर्ने र 16 गते दशमी जुन विजय दशमीको दिन चाहिँ देवी विसर्जन गरेर अनि त्यही देवीको प्रसाद स्वरूपमा रात अक्षता अनि ती देवीको वरिपरि उम्रेका हामीले प्रत्येक दिन जल चढाएका पूजा गरेका ती पहेँला जमरा आदि आफूले ग्रहण गर्ने, ठुला बडाको मान्य जनका हातबाट ग्रहण गर्ने यो हाम्रो प्रचलन रहिआएको छ। असत्यमाथि सत्यको विजय भएको, आसुरी सत्यमाथि दैविक सत्यको विजय भएको यो सुन्दर हर्ष उल्लासको अवसरमा मनाउनेवाला यो बडा दशैं, यो देवीको हर्ष उल्लासका साथमा उपासना गर्ने मनाउनेवाला यो सुन्दर पर्व रहेको छ। हामीले अब माताजीको उपासना सकेसम्म शक्तिकी देवी शक्तिको उपासना गरेर हाम्रो शरीरमा शक्ति प्राप्त गर्यो भने हाम्रो सम्पूर्ण कर्म हामीले सुन्दर ढङ्गले सम्पन्न गर्न सक्दछौँ। देवीको उपासना गर्यो भने वाणीमा शुद्धता हुँदछ, कर्ममा मन लाग्दछ, कर्म गर्न मन लाग्दछ, पढाइमा, विद्या क्षेत्रमा, आफ्नो व्यापार व्यवसायको क्षेत्रमा, आफ्नो बिजनेसको क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा सफलता प्राप्त गर्नको लागि माताजीको उपासना अनिवार्य छ। शक्तिको उपासना, शक्ति भयो भने हामीले सबै कुरा गर्न सकिन्छ। त्यसै कारणले गर्दा माताजीको उपासना गर्न सबैले गर्नुपर्छ। यदि 9 दिनभरि हजुरसँग समय छैन, भ्याउनु भएन भने 3 दिन मात्र उपासना गर्दा पनि हुँदछ।
फुलपातीको दिन, सप्तमी, अष्टमी र नवमी, दशमीको दिन त टिका भइहाल्यो। यस्तो प्रकारले 7 दिन मात्रै भए पनि चोखो निदो गरेर लसुन, प्याज, माछा मासु, मदिरा आदि सब प्रकारको कुरा खानु भएन। घरलाई चोखो पवित्र राख्नु पर्यो। हुन त अगाडि सोह्र श्राद्ध सुरु भएछ, घर पवित्रै छ, रै पनि पवित्र छैन भने घरलाई पवित्र बनाएर राखेर यस्तो प्रकारले सेवा उपासना गर्नु पर्यो। व्रत बस्न नसक्ने जनहरूले पनि केही पनि नखाइकन, अभक्ष्य चिज नखाइकन चोखो पवित्र चिज वस्तु खाएर, अब जान्नेवालाले त देवीका स्तोत्रहरू, सप्तशती चण्डी, देवी भागवत आदि यस्ता प्रकारका ग्रन्थ आदि पाठ गर्न पनि सक्नु। नजान्ने जनहरूले सामाजिक सञ्जालको मार्फत, यसै युट्युब आदिको मार्फतले यहाँहरूले स्तोत्र आदि, चण्डी आदि सुन्न पनि श्रवण गर्न सक्नुहुने। जान्नेले अरू केही नसके पनि पूजा गर्ने व्रत बस्ने जनहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो देवीको बीज मन्त्रको जप गर्नु। यसै मन्त्रले देव्यै नमः भन्न पूजा गर्दा पनि भयो, ओम दुर्गायै नमः भन्दा पनि भयो, ओम देव्यै नमः भन्दा पनि भयो, नभए ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो मन्त्रको जप गर्दै गर्दै, यो मन्त्र भन्दै भन्दै यहाँले पूजा गर्नुभयो भने देवीको असीम अनुकम्पा कृपा यहाँहरूको जीवनमा बर्सिनेछ र यहाँहरूको चौतर्फी मङ्गल हुनेछ। चारैतर्फ यहाँका ढोकाहरू खुलेर सुन्दर यहाँले फल प्राप्त गर्न सक्नुहुनेछ। देवीको उपासनाले केही नभएका व्यक्तिहरू पनि देवीको आशीर्वाद कृपाले गर्दाखेरि ठुला व्यक्ति बनेका छन्। त्यसै कारणले गर्दा माताजीको उपासना यस्तो प्रकारले यहाँहरूले गर्न सक्नुहुनेछ। अब यहाँहरूलाई बिचमा व्रत गर्ने क्रममा अब कसै माता दिदीबहिनीलाई मासिक धर्म भयो, रजस्वला भयो भने के गर्ने भन्नु भन्दाखेरि जुन व्रत प्रारम्भ गर्ने समयमा भयो भने चाहिँ आफू चोखो निदो गर्ने, स्नान गर्ने, चोखो पवित्र खाने, फल आदि खाने, तर अरू घरका कोही सदस्यलाई पूजा गर्न प्रारम्भ गर्दै गर्ने। जब हजुरको 5 दिन हुन्छ त्यहाँदेखि आफूले सुरु गर्ने। अब व्रत सुरु गर्नुभयो, बिचमा पर सर्नुभयो भनेदेखि घरका अन्य सदस्यहरूलाई गर्न लगाइरहने, तर आफूले पनि चोखो पवित्र खाने र ठाडो व्रत बस्ने, पूजा नगर्ने, अरू व्रत आफूले गरिरहनुपर्छ, व्रत बिचमा छोड्न मिल्दैन। अब जुठक सुत्केरा पर भने चाहिँ हे माताजीसँग भगवान्सँग क्षमा माग्नुभन्दा बाहेक अरू हाम्रो केही पनि विकल्प हुँदैन। जुठो पर सुतक पर हे भगवती माताजी, म व्रत उपासना गर्दै थिएँ, यो क्रममा जुठो परो सुत्केरा परो सकिएन, अर्को साल पुनः गर्नेछु भनी माताजीसँग क्षमा माग्ने र त्यस्तै प्रकारले अनि त्यसपछि विसर्जन छोडिदिनु पर्दछ व्रत। यस्तो प्रकारले घरका अन्य सदस्यहरूले त्यहाँ रहेका सामानहरू ल्याएर गङ्गाजीमा सेलाइदिनु पर्दछ। अब जुठक छुतो परो भनी त्यस्तो प्रकारले हामीले व्रतलाई अगाडि बढाउन सक्दिनौँ। यस्तो प्रकारले यहाँलाई मैले जानकारी दिएँ। यो भिडियो हेर्दाखेरि सुन्दाखेरि केही हजुरको मनमा जिज्ञासा प्रश्न जागेमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। नयाँ हुने भक्तहरूले जो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँलाई घटस्थापनाको हार्दिक मङ्गलमय अनन्त अनन्त शुभकामना व्यक्त गर्दै गर्दै माताजीको, माता भगवती दुर्गाको यहाँहरूमा असीम अनुकम्पा कृपा बसियोस् भन्ने मङ्गल कामना गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे। ओम देव्यै नमः।